A1 टेलिभिजनबाट प्रसारण भइरहेको दिउँसो 2 बजेको राष्ट्रिय समाचारमा आशा दाहालको नमस्कार। राष्ट्रिय समाचार सुरु गरौँ मुख्य मुख्य खबरहरूबाट। बाढी पहिरोमा परेर 16 जनाको ज्यान गएको पुष्टि, उद्धारमा कठिनाई। 5 मुख्य राजमार्ग सहित 9वटा सडक अवरुद्ध, लगातारको पानीका कारण तत्काल खुलाउन समस्या। किसानका लागि तत्काल राहत प्याकेज घोषणा गर्न एमालेको माग। पूर्वी कैलालीका झन्डै 200 घर डुबानमा, हुलाकी राजमार्ग समेत बाढीले भत्कायो। 3 बुँदे सहमति कार्यान्वयनबारे सरकार र विप्लव समूहको छलफल सकारात्मक। विराटनगर विमानस्थल जलमग्न, सबै उडान रद्द। र आज प्रदेश 1, 2, गण्डकी र लुम्बिनीका केही ठाउँमा ठूलो वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाद्वारा जानकारी। अब पालो विस्तृत राष्ट्रिय खबरको। खबरको सुरुमा बाढी पहिरोमा परेर 16 जनाको ज्यान गएको सम्बन्धी प्रसङ्ग। आइतबारदेखिको वर्षाका कारण आएको बाढी पहिरोमा परेर 16 जनाको ज्यान गएको गृह मन्त्रालयले पुष्टि गरेको छ। मन्त्रालयका अनुसार धनकुटामा 6, पाँचथरमा 4, इलाम र डोटीमा 2, कालीकोट र डडेलधुरामा 1-1 जनाको ज्यान गएको छ। बाढी पहिरोमा परेर केही हराइरहेकाले ज्यान गुमाउनेको संख्या बढ्न सक्ने गृह मन्त्रालयका प्रवक्ता फणिन्द्र मणि पोखरेलले जानकारी दिनुभयो। यस्तै लगातारको वर्षापछि पहिरोले 4वटा घर पूर्ण रूपमा भत्काएका छन्। झन्डै 500 परिवारलाई सुरक्षित ठाउँमा सारिएको छ। यस्तै लगातारको बाढी पहिरोका कारण धेरै ठाउँमा सञ्चार र विद्युत सेवा ठप्प भएको छ। यसले गर्दा सूचना आदान प्रदान र उद्धारमा कठिनाई भएको गृह मन्त्रालयले जनाएको छ। निरन्तरको वर्षाले सडक, सञ्चार, विद्युत, खानेपानी लगायत अत्यावश्यक सेवा प्रभावित भएका छन्। यस्तै सुदूरपश्चिम र प्रदेश 1मा अत्यावश्यक सेवाका पूर्वाधारमा धेरै क्षति पुगेको छ। अब 5 मुख्य राजमार्गसहित 9वटा सडक अवरुद्ध भएको सम्बन्धी प्रसङ्ग। निरन्तरको वर्षाले मुख्य राजमार्ग तथा सडक अवरुद्ध भएका छन्। बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिमका गरी 9वटा मुख्य राजमार्ग तथा सडक अवरुद्ध भएका हुन्। सिन्धुली, म्याग्दी, दैलेख, जुम्ला, कैलाली, डोटी, अछाम, बझाङ, बाजुरा लगायतका जिल्लामा यातायात सेवा प्रभावित भएको छ। जयपृथ्वी राजमार्ग, महाकाली राजमार्ग, धनगढी डडेलधुरा सडक, कर्णाली राजमार्ग, बीपी राजमार्ग, नागमा मुगु सडक, भीमदत्त राजमार्ग, चौखुटे बाजुरा आछाम सडक बन्द छ। बाढीले धनकुटाको साँगुरीगढी गाउँपालिका 6मा सडक बगाउँदा कोशी राजमार्गको धरान धनकुटा सडक खण्ड पनि अवरुद्ध भएको छ। यस्तै सडक खुलाउन सेना, प्रहरी र सडक विभागको टोली खटाइएको छ। अब किसानका लागि तत्काल राहत प्याकेज घोषणा गर्न एमालेको माग सम्बन्धी प्रसङ्ग। नेकपा एमाले तत्काल राहत प्याकेज घोषणा गर्न सरकारलाई माग गरेको छ। एमाले प्रवक्ता प्रदीप गेवालीले मंगलबार विज्ञप्ति जारी गर्दै लगातारको वर्षाका कारण पीडामा परेका किसान परिवारलाई सम्बोधन हुने गरी राहत प्याकेज घोषणा गर्न माग गर्नुभएको हो। वर्षाका कारण भित्र्याउन ठिक्क परेको धानबाली सखाप हुँदा किसानलाई असह्य पीडा भएको भन्दै किसान परिवारलाई सम्बोधन गरी तुरुन्त राहत प्याकेज घोषणा गर्न सरकारसँग एमाले माग गरेको हो। एमाले मौसम पूर्वानुमानको प्रभावकारी व्यवस्था गर्न किसान लगायतका आम नेपालीहरूले अप्रत्याशित रूपमा आउने यस्ता विपत्तिहरूको पूर्व जानकारी पाउने व्यवस्था सुनिश्चित गर्न पनि सरकारसँग माग गरेको छ। अब पूर्वी कैलालीमा झन्डै 200 घर डुबानमा परेको सम्बन्धी प्रसङ्ग। कर्णाली नदीमा आएको बाढी गाउँ पस्दा पूर्वी कैलालीमा झन्डै 200 घर डुबानमा परेका छन्। मंगलबार राति करिब 1 बजेको समयमा कर्णालीको बाढी टिकापुर नगरपालिका 5 साईपुरबाट कालाकुण्डा हुँदै मोहना नदीलाई समेत थुन्दा कालाकुण्डा र अनाफाँटमा 80 घर डुबानमा परेको प्रहरीले जनाएको छ। बाढीले इलाका प्रहरी कार्यालय टिकापुर र साईपुर क्षेत्रमा थप 70 घर पनि डुबानमा परेका छन्। जानकी गाउँपालिका वडा नम्बर 7 र 8मा पनि बाढीले झन्डै 40 घर डुबानमा परेका छन्। कैलाली गाउँपालिकाको खल्ला फाँटामा पनि 25 घर डुबानमा परेका छन्। नदीले घर डुबाएपछि प्रभावित भएका स्थानीयलाई राति नै कालिका माध्यमिक विद्यालय र आफन्तको घरमा सारिएको छ। यस्तै अविरल वर्षासँगै आएको बाढीले बर्दियाको राजापुरलाई कैलालीको टिकापुरसँग जोड्ने हुलाकी राजमार्ग नै बगाएको छ। अब सरकार र विप्लव समूहको छलफल सकारात्मक रहेको सम्बन्धी प्रसङ्ग। 3 बुँदे सहमति कार्यान्वयनबारे सरकार र नेत्रविक्रम विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपाबीच सकारात्मक छलफल भएको छ। मंगलबार गृह मन्त्रालयमा तत्काल ओली सरकार र विप्लव समूहबीच कार्यान्वयन गर्न बनाइएको 3 बुँदे सहमति कार्यान्वयनबारे सकारात्मक छलफल भएको हो। छलफलमा गृहमन्त्री बालकृष्ण खाँड, महान्यायाधिवक्ता खम्मबहादुर खाती, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयका सचिव उदयराज सापकोटा र नेकपा पार्टी प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्ड लगायत सहभागी थिए। यस्तै ओली सरकारले विप्लव समूहलाई शान्ति सम्झौता ल्याउँदा विप्लव समूहका नेता कार्यकर्तामाथि लगाइएका सबै अभियोग फिर्ता र रिहाई गर्न सम्झौता गरेको थियो। अब आन्तरिक उडान प्रभावित भएको सम्बन्धी प्रसङ्ग। लगातारको वर्षाका कारण आन्तरिक उडान प्रभावित भएको छ। विराटनगर विमानस्थल जलमग्न भएकाले काठमाडौँ विराटनगरका सबै उडान रद्द भएको त्रिभुवन विमानस्थल कार्यालयले जनाएको छ। केसलिया खोलामा आएको बाढी पस्दा विराटनगर विमानस्थलको रनवे, पार्किङ लगायतका ठाउँ डुबानमा परेका छन्। अन्य क्षेत्रमा भने उडान हुन थालेको कार्यालयले जनाएको छ। खराब मौसमका कारण हिजो एकै दिन 100 वटा आन्तरिक उडान रद्द भएका थिए। र खबरको अन्त्यमा मौसम सम्बन्धी प्रसङ्ग। देशका धेरै ठाउँमा अहिले पनि पानी परिरहेको छ। प्रदेश 1, प्रदेश 2, बागमती, गण्डकी, लुम्बिनी प्रदेशका 1-2 ठाउँमा ठूलो पानी पर्ने मौसमविदहरूले बताएका छन्। प्रदेश 1 का केही ठाउँमा आज पनि लगातार जसो पानी पर्ने मौसमविदहरूले बताएका छन्। कर्णाली र सुदूरपश्चिममा भने पानी पर्न केही कम भएको छ। मौसमविदका अनुसार प्रदेश 1, प्रदेश 2, बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका धेरै ठाउँ र बाँकी प्रदेशका केही ठाउँमा आज पनि मेघ गर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। यस्तै भोलिदेखि भने बिस्तारै क्रमशः मौसम खुल्दै जाने मौसमविदको भनाइ छ। राष्ट्रिय समाचारको अन्त्यमा जाँदा जाँदै मुख्य मुख्य खबरहरू फेरि एकपटक। बाढी पहिरोमा परेर 16 जनाको ज्यान गएको पुष्टि, उद्धारमा कठिनाई। 5 मुख्य राजमार्ग सहित 9वटा सडक अवरुद्ध, लगातारको पानीका कारण तत्काल खुलाउन समस्या। किसानका लागि तत्काल राहत प्याकेज घोषणा गर्न एमालेको माग। पूर्वी कैलालीका झन्डै 200 घर डुबानमा, हुलाकी राजमार्ग समेत बाढीले भत्कायो। 3 बुँदे सहमति कार्यान्वयनबारे सरकार र विप्लव समूहको छलफल सकारात्मक। विराटनगर विमानस्थल जलमग्न, सबै उडान रद्द। र आज प्रदेश 1, 2, गण्डकी र लुम्बिनीका केही ठाउँमा ठूलो वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाद्वारा जानकारी। हवस् त अहिलेलाई राष्ट्रिय समाचार यति नै। फेरि पनि बाँकी समाचारहरू लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि A1 television हेर्दै गर्नुहोला। दिउँसो 2 बजेको समाचारबाट हामीलाई बिदा दिनुहोस्। नमस्ते।